नमस्कार विद्यार्थीहरू, आज हामी कक्षा 11 नेपाली विषयको पाठ 4 योगमाया जीवनीलाई सजिलो र सहज रूपमा बुझौँ। आज म यो जीवनीलाई किताबमा लेखिएको कठिन भाषामा होइन, एकदमै सरल भाषामा कथा सुनाए जस्तै बुझाउँछु। योगमाया नेपाली समाजकी एक साहसी र समाज सुधारक महिला थिइन्। उनले समाजमा रहेको कुरीति, छुवाछूत, महिला विभेद र अन्यायका विरुद्ध आवाज उठाएकी थिइन्। अब योगमायाको जीवन र सङ्घर्षको यात्रा यसरी सुरु हुन्छ। अब सबैभन्दा पहिले योगमायाको जीवनलाई बुझौँ। बाल्यकालमै विवाह भएकी योगमायाले जीवनमा धेरै दुःख र कठिनाई भोगिन्। उनी पछि आसाम पुगिन् र त्यहाँबाट फर्किएपछि उनको जीवनमा आध्यात्मिक तथा सामाजिक चेतना अझ बलियो भयो। उनले आर्य समाजसँग सम्बन्ध जोडिन्, दीक्षा लिएर सन्यासी बनिन् र योग साधना तथा तपस्यामा लागिन्। उनको जीवनमा आएका दुःखहरूले नै उनलाई समाजका गलत परम्पराहरू विरुद्ध सङ्घर्ष गर्ने साहस दिएको देखिन्छ। योगमायाको सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको समाज सुधारको अभियान हो। उनले छुवाछूत, जातीय भेदभाव, दास प्रथा, सीता प्रथा, महिलामाथि हुने अन्याय जस्ता कुरीतिहरूको विरोध गरिन्। उनी समानता र न्याय भएको समाज चाहन्थिन्। आफ्ना विचारहरू मानिसहरूसम्म पुर्याउन उनले प्रवचन दिइन् र आफ्ना चेलाहरूलाई पनि सामाजिक परिवर्तनका लागि जागरुक बनाइन्। त्यसैले मानिसहरू उनको ज्ञान, साधना, स्पष्ट विचार र साहसबाट प्रभावित भएका थिए। अब उनको सङ्घर्षको अर्को महत्त्वपूर्ण पाटो हेरौँ। योगमायाले आफ्ना मागहरू सरकार समक्ष पनि राखिन्। उनले समाजमा न्याय र समानताका कायम हुनुपर्छ भन्ने माग गरिन्। माग पुरा नभएपछि उनले आफ्ना चेलाहरूसहित कठोर कदम चाल्ने घोषणा गरिन्। अग्निसमाधिको प्रयास सफल हुन सकेन, तर उनले आफ्नो अभियान छोडिनन्। अनन्त विक्रम सम्वत 1998मा आफ्ना चेलाहरूसहित अरुण नदीमा जलसमाधि लिइन्। यस घटनाले उनको विद्रोही र दृढ व्यक्तित्वलाई अझ स्पष्ट पार्छ। अन्त्यमा साथीहरू, योगमाया पाठले हामीलाई एउटा ठुलो सन्देश दिन्छ। अन्याय र विभेदलाई सहेर बस्नु हुँदैन। सही कुराका लागि साहसपूर्वक आवाज उठाउनुपर्छ। योगमायाको जीवनबाट हामी समानता, न्याय, मानवता, साहस र सामाजिक परिवर्तनको चेतना सिक्न सक्छौँ। धन्यवाद।